मधेसी छोरा प्रधानमन्त्री भन्दैछ भनेर नाराहरू लाग्दैछ, के भन्दै हुनुहुन्छ त्यो विषयमा तपाईँ?
अब त्यो हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि मैले अहिले यो राजनीतिक विषयमा, राजनीतिक उसमा अर्काको कुरालाई लिएर मैले बोल्न राम्रो पनि हुँदैन भन्छु भन्दाखेरि नि, यो सचेतना, यो तालिम, यो गोष्ठी, यो सेमिनार, यो जति पैसा यो राज्यको गएको छ नि, वेस्टेज भएको छ भन्छु म।
होइन, त्यही पनि बोल्नु पर्यो। अब तपाईँ खानेपानी मन्त्रालय पनि त तपाईँकै मातहतमा पर्छ। त्यो खानेपानीले गर्दा जुन किसानहरूले समस्या भोगिरहेका थिए, त्यो समस्या तपाईँको मन्त्री पद छुट्दा पनि त्यस्तै हुन्छ कि तपाईँ समाधान गरेर जानुहुन्छ?
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले पनि बुझ्नु भएको छ र सबै कुरा थाहा छ तपाईँलाई। यो समस्या समाधान गर्नको लागि समय चाहियो है। म यहाँ यो कुर्सीमा कति दिन छु छैन मलाई थाहा छैन,
तर अब जनताहरू त अपेक्षा गरेको हुन्छ कि मन्त्रीजी आयो अब केही न केही परिवर्तन हुन्छ, तर परिवर्तन केही भेटिँदैन उहाँहरूलाई।
तर यहाँ सुन्नु न, मैले यहाँ सुन्नु न, परिवर्तन गर्नको लागि तपाईँले काम गर्ने वातावरण दिनुपर्छ, नम्बर 1।
त्यो कसले दिएको छैन भन्नुहोस्? जनताले दिएको छैन।
होइन, जनताले त म भन्दै भन्दिनँ नि।
कारवाही हुन्छ कि नीति नियम कानुन सर्वसाधारण जनताको लागि मात्र?
एउटा कुरा तपाईँलाई मैले अघि पनि संवादको कुरामा मैले तपाईँसँग व्यक्तिगत भने, मैले भनिसकेँ, म यो मन्त्रालय आउने बित्तिकै यो व्यवस्थापन गर्नुहोस् भनेर मैले सचिवजीलाई निर्देशन गरिसकेको छु। सबै कुरा स्थापित कसले गर्यो त? यो एजेन्डा त त्यतिखेर माओवादीले गरेको होइन, जसले त्यो भन्ने कुरा हो कि, तर जनयुद्धबाट आएका कुराहरू हुन् नि त त्यो कुराहरू त।
माओवादीले गर्यो, एमाले भन्छ, एमाले गर्यो, कङ्ग्रेसले गर्यो। छ यो मन्त्रालय कति दिनको लागि?
अब यो कति दिनको लागि हो होइन त्यो म अहिले केही भन्दिनँ, हेर्नुहोस् है। तर म जति दिन हुन्छु म राम्रो काम गरेर जान्छु, यति हो। म त
अब पार्टी नै चेन्ज भइदिन्छ, जनता अल्मलाउँदैन र।
मेरो अझ ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म स्वतन्त्र जितेको मान्छे हो। सरकार बनाउनुहुन्छ अनि जो बाहिर बस्छ त्यसले खेल खेल्छ, हेर्नुहोस् होइन। अनि यहाँ त के छ भने सरकारै बनाउने र खेल खेल्नेको प्रक्रियामा गइरहेको अवस्था छ भनेदेखि हो, एकदम हो।
यो पहिलोचोटिको मन्त्री बन्नुभएको रहेछ। यो एक महिना करिब 10 दिनमा तपाईँको अनुभव कस्तो रह्यो? के के कुरा हेर्नुभयो मन्त्रालयमा भएका विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारीहरू र के के गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
सबभन्दा त के हो भन्दाखेरि यो पहिलोचोटि हुँदै गर्दा पनि या मैले देखिरहेको यो अवस्थाहरू।
दर्शकवृन्द, मधेस प्रदेशको कुरा गरिरहँदा मधेस प्रदेशमा अब राम्रो नराम्रोको कुरा गर्दैनौँ। आज हामी मधेस प्रदेशको मन्त्रालयमा छौँ र मन्त्रालय स्थित ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयमा छौँ र विशेष गरी आज मन्त्रीजी हाम्रो सामु हुनुहुन्छ अनरेबल जवाहरलाल कुशवाहाजी। उहाँ माओवादी केन्द्रबाट निर्वाचित माननीयजी हुनुहुन्छ र अहिले मिनिस्टर हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ मन्त्रालयको अवस्था, व्यवस्था र जेएनजी आन्दोलन पश्चात प्रभाव परेको कुराहरू के के छ त मन्त्रालयमा र मन्त्रालय लगभग करिब एक महिना 10 दिन बित्न आँट्यो, के के गरेका छन् मन्त्रीज्यू भनेर प्रश्नहरू गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ सरलाई। सर स्वागत छ।
धन्यवाद।
के छ सर अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब खास गरी तपाईँले सोध्नु भएको जेनजी मुभमेन्ट पछिको अवस्था भनेर सोध्नु भयो होला होइन। यो वास्तवमा एउटा के हो भन्दाखेरि यो राज्यमा देखिएको व्यथिति विसङ्गति विरुद्ध सुशासनका कुराहरू उठाएर जुन जेनजी आन्दोलन भयो र यो जेनजी आन्दोलन पश्चात आम जनसमुदायमा एउटा खाले सकारात्मक एउटा प्रभाव के देखियो भन्दाखेरि अबको दिनमा चाहिँ हाम्रो राज्यमा व्यवस्थामा जुन देखिएका विकृति विसङ्गतिहरू छ त्यो चाहिँ केही सुधार भएर जान्छ, जनपक्षीय कामहरू हुन्छ, सुशासनका पाटोहरू सुध्रिन्छ भन्ने कुराहरू देखिएको छ। त्यो कुराहरू गर्दै गर्दा अहिले हामीले जुन मधेस प्रदेशको यो मन्त्रालयको कार्यभार मैले सम्हाल्दै गर्दा यहाँसम्म आइपुग्दाखेरि अहिलेको अवस्थामा हामीले त्यो मुभमेन्टलाई चाहिँ व्यक्तिगत मेरो आफ्नो मन्त्रालयमा कसरी कार्यान्वयन गर्न सकिन्छ त्यही विषयमा मैले सब फर्स्ट अफ अल कर्मचारीहरू राखेर मैले एउटा छलफल गरेर अगाडि बढ्ने जमर्को गरिरहेको अवस्था छ।
बढ्दै हुनुहुन्छ। तपाईँको यो पहिलो पटकको अनुभव मन्त्रीको है, यो पहिलोचोटिको मन्त्री बन्नुभएको रहेछ।
हो, एकदम हो।
यो एक महिना करिब 10 दिनमा तपाईँको अनुभव कस्तो रह्यो? के के कुरा हेर्नुभयो मन्त्रालयमा भएका विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारीहरू र के के गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
सबभन्दा त के हो भन्दाखेरि यो पहिलोचोटि हुँदै गर्दा पनि या मैले देखिरहेको यो अवस्थाहरू, राजनीतिक माहौलको अवस्थाहरू देख्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि हामी नसुध्रिएसम्म यो देश सुध्रिँदैन। जो लिडर छ, लिडरसिपमा बसेका छन्, त्यो लिडर नै सबभन्दा पहिले यो के भन्छन् मानसिक रूपमा परिवर्तन हुनुपर्छ, सोच उसको परिवर्तन हुनुपर्छ। र त्यो सोच परिवर्तन भएपछि अनि हेर्ने कुराहरूमा पोजिटिभनेस हुनुपर्छ, सकारात्मक हुनुपर्छ। हेर्नुहोस्, कुनै पनि कुराहरू सकारात्मक हुनुपर्छ र त्यो सकारात्मक भएपछि अनि मात्रै इम्प्लिमेन्टको पाटो पोजिटिभ हुन्छ। हेर्नुहोस्, त्यस कारणले यी कुराहरू त हामीले सोचेकै छौँ, गर्नेछु भनेर मैले लागिरहेको छु। र यो मैले यो अहिले यो मन्त्रालय सम्हालिरहँदा, मैले यो ऊर्जा खानेपानी सिँचाइ मन्त्रालय अहिले सम्हाल्दै गर्दा यो अहिलेको अवस्था, मैले यो मधेस प्रदेशको अवस्था हेर्ने हो भनेदेखि तपाईँलाई खानेपानीमा, सिँचाइमा, चाहे ऊर्जाकै क्षेत्रमा धेरै नै समस्याहरू मैले देखेको छु। कस्तो खाले समस्या भन्दाखेरि चैत वैशाख लाग्ने बित्तिकै तपाईँ हामीलाई थाहा छ पानीको हाहाकार हुन्छ, यहाँ सुक्खा हुन्छ,
ठिक छ मन्त्रीजी, हामी समस्यामा जान्छु। सर्वप्रथम अलिकति पहिला बेसिक कुरा गरौँ न। बेसिकमा के छ भने तपाईँ माओवादी केन्द्रबाट अहिले सांसद हुनुहुन्छ र अहिले मन्त्री पनि हुनुभयो, त्योमा पनि ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री है। त्यो मन्त्रालय तपाईँ पाउनुभएको रहेछ। त्यो मन्त्रालय पाउनुभन्दा पहिला यो मधेस प्रदेश ठुलै विवादमा थियो, थाहा छ नि तपाईँलाई होइन?
थाहा छ, थाहा छ।
यो माओवादीकै कारणले गर्दा पनि एउटा विवाद भएको थियो विश्वासको मत बेलामा, रहबर अन्सारी र माला कर्णको विषयहरू थाहा होला तपाईँलाई। अहिले भागभन्डा मिलेको छ, यो मन्त्रालय कति दिनको लागि?
अब यो कति दिनको लागि हो होइन त्यो म अहिले केही भन्दिनँ हेर्नुहोस् है, तर म जति दिन हुन्छु म राम्रो काम गरेर जान्छु, यति हो मैले भने।
कसो लाग्दैछ यो गगन थापाज्यूहरूको फेरि कङ्ग्रेस र शेरबहादुरज्यूको कुरामा अलिकति कसो भएको छ भने अहिले थाहै छ तपाईँलाई, अहिले काङ्ग्रेसको अवस्था विशेष महाधिवेशन पश्चात अब कसो लाग्दैछ, यो मुख्यमन्त्री ठिक छ भन्ने प्रश्नहरू जनता माझ आएको छ, त्यही भएर अलिकति कसो लाग्दैछ तपाईँलाई?
अब त्यो काङ्ग्रेसको आन्तरिक मामिला हो, हामीले त्यो
त्यो मधेस प्रदेश सरकारमा केही प्रभाव पार्छ, दबाब पार्छ कि नै?
अब त्यो कुरा अहिले मैले केही भन्न सक्दिनँ।
केही भन्न सक्नुहुन्न। तपाईँ आफ्नो मन्त्रालयको मातहतमा बसेर तपाईँलाई गर्नुपर्ने कामहरू के के छ, अब के लाग्दैछ ल, अब समस्या र समाधान के के छ भन्नुहोस्।
मैले भन्दै गरेको थिएँ होइन, सबभन्दा पहिले त के छ भन्दाखेरि यो मन्त्रालय सम्हाल्दै गर्दा र यहाँका समस्याहरू मैले अलिकति दर्शाउँ। सबभन्दा खानेपानीको समस्या हो मधेस प्रदेशको, सिँचाइको समस्या, ऊर्जामा नै समस्या छ। यो मन्त्रालय ऊर्जा खानेपानी सिँचाइ भनेर नामाकरण गरिएको छ। मैले देखेको कुरा के हो भन्दाखेरि वर्षौँदेखि चलेका आयोजनाहरू छन् खानेपानीमा। वर्षौँ भनेको ल मलाई लाग्छ 15-20 वर्षदेखि चलिरहेको होला, तर त्यो आयोजनाहरू सम्पन्न भएको छैन। मैले यहाँ पदभार सम्हाल्दै गर्दाखेरि त्यस्ता खाले आयोजनाहरूलाई मैले कसरी सम्पन्न गर्न सक्छु, पहिलो नम्बर भन्न खोजेको के भन्दाखेरि नयाँ आयोजना भन्दा पनि पुराना आयोजनाहरूलाई सक्सेस गरेर त्यसबाट चाहिँ जनताले सुविधा पाओस्, उहाँहरूले चाहिँ त्यो उपभोग गर्न पाओस् भन्ने मैले लागिरहेको छु, नम्बर 1। नम्बर 2 मा मैले के भने भन्दाखेरि सिँचाइका कुराहरू, सिँचाइमा पनि के छ भन्दाखेरि धेरै यस्ता आयोजनाहरू छन् जहाँ जहाँ बोर्डिङहरू गाडिएका छन्, डिप ट्युबवेलहरू गाडिएका छन्, तर अधुरा छन्। ती अधुरालाई कसरी पुर्ताल गर्ने, जसले जनताले के गर्न सक्छ, सुविधा पाउन सक्छ, सिँचाइ पाउन सक्छ। त्यसमा सिँचाइको बारेमा अझ अनुसन्धान, अन्वेषण, अझ विज्ञहरूको टोली राखेर कसरी दीर्घकालमा समस्या समाधान गर्न सकिन्छ, जस्ता कुनै खोलाहरू होला, त्यहाँ ड्यामहरू बाँधेर त्यहाँबाट सिँचाइहरू गर्न सकिन्छ कि, त्यस्ता त्यो के हुन्छ भने त्यसले दीर्घकालमा त्यसले समस्या समाधान गर्ने हो। डिप ट्युबवेल पनि तपाईँको तत्कालको समस्या हो, यो दीर्घकालको समस्या समाधान होइन त्यो विषय।
हाम्रो मधेस नेपाल नै कृषि प्रधान देश हो, तर यहाँ कसो भइदिएको छ भने मान्छेहरू कसरी बुझ्न थालेको छ भने यो कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश भयो। अब तपाईँ खानेपानी मन्त्रालय पनि त तपाईँकै मातहतमा पर्छ। त्यो खानेपानीले गर्दा जुन किसानहरूले समस्या भोगिरहेका थिए त्यो समस्या तपाईँको मन्त्री पद छुट्दा पनि त्यस्तै हुन्छ कि तपाईँ समाधान गरेर जानुहुन्छ?
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले पनि बुझ्नु भएको छ र सबै कुरा थाहा छ तपाईँलाई। यो समस्या समाधान गर्नको लागि समय चाहियो है। म यहाँ यो कुर्सीमा कति दिन छु छैन मलाई थाहा छैन,
त्यही त मन्त्रीजी, त्यो कति ठुलो विडम्बना हो कि तपाईँहरू मन्त्री बन्नुहुन्छ, बारम्बार मन्त्रीको मुहार फेरिन्छ तर जनताको मुहार जस्ताको त्यस्तै हुन्छ। त्यो कुरा कतिको विडम्बना योग्य कुरा हो भन्नुहोस् न। तपाईँहरू चुनाव जित्नुहुन्छ, मन्त्री बन्नुहुन्छ, फेरि तपाईँलाई आफै अन्यलमा हुनुहुन्छ तपाईँहरू, तर अब जनताहरू त अपेक्षा गरेको हुन्छ कि मन्त्रीजी आयो अब केही न केही परिवर्तन हुन्छ, तर परिवर्तन केही भेटिँदैन उहाँहरूलाई।
तर यहाँ सुन्नु न, यहाँ सुन्नु न, परिवर्तन गर्नको लागि तपाईँले काम गर्ने वातावरण दिनुपर्छ, नम्बर 1।
त्यो कसले दिएको छैन भन्नुहोस् न? जनताले दिएको छैन।
होइन, जनताले त म भन्दै भन्दिनँ नि। यहाँ सुन्नु न एउटा कुरा, तपाईँहरू एउटा कुरा, तपाईँहरू पत्रकार, देशको तेस्रो के भन्छ चौथो नागरिक है, चौथो ऊ भएर अङ्ग भन्छौँ हामीले होइन, चौथो अङ्ग भएर आउनु भएको छ।
चौथो अङ्ग भन्छ।
तपाईँहरूले सही सम्प्रेषण, सही सूचना तपाईँहरूले सम्प्रेषण गर्नु पनि तपाईँको दायित्व छ।
होइन, काम गर्नु पर्यो नि हजुर, तब त म गर्दैछु नि, त्यो त म भन्दैछु।
सुन्नु न, म भन्दैछु, त्यो तपाईँहरूको दायित्व अन्तर्गत पर्छ है। मैले के भन्न खोजेँ भन्दाखेरि सबभन्दा पहिले त के छ भन्दाखेरि स्थायित्व हुनु जरुरी छ। स्थायित्व भएन भनेदेखि कसैले पनि गर्न सक्दैन, अनुहार मात्रै फेरिने हो है।
त्यही हो,
त जनताले पनि कहाँनिर बुझ्नु पर्यो भन्दाखेरि कि हाम्रो मुहार कसले फेर्छ? चुनाव आउँदैछ, अहिले चुनाव आउँदैछ, हाम्रो मुहार कसले फेर्न सक्छ?
सही हो।
कुन हाम्रो राजनीतिक दलले या कुन पार्टीका मान्छेले या कुन व्यक्तिले फेर्न सक्छ? त्यस्ता खालका मान्छेहरू अगाडि सार्नु पर्यो नि त।
होइन, तपाईँहरूलाई त मुहार फेर्नकै निम्ति सांसद बनाएको होइन र जनताले, तर मुहार फेरिएन।
एकदम हो, एकदम हो, म स्वीकार्छु। यहाँ सुन्नु न, म स्वीकार्छु त्यो कुरालाई, नस्वीकार्ने होइन, तर थायित्व हुनु पर्यो नि। जस्तो कि अहिले मधेस प्रदेश नेकपा माओवादीको यहाँ प्रतिनिधित्व कतिजना त? 9 जना।
त्यो 9 जना
त्यो कुरा अहिले मैले भनिनँ होइन, तर त्यो गयो रहेन होइन, तर जितेको चाहे समानुपातिक गरेर 9 जना, त्यो सरकार बनाउनु त पूर्ण सङ्ख्या त होइन।
सांसद त तपाईँको अब 9 जना पनि रहेन नि, थाहा छ नि? होइन,
अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि 2वटा 4वटा 5वटा पार्टी मिलेर सरकार बनाउनुहुन्छ, अनि जो बाहिर बस्छ त्यसले खेल खेल्छ हेर्नुहोस् होइन। अनि यहाँ त के छ भने सरकारै बनाउने र खेल खेल्नेको प्रक्रियामा गइरहेको अवस्था छ भनेदेखि तपाईँले सोचेर मागेका कुरा कसरी पूर्ताल गर्न सकिन्छ?
सही हो।
यथार्थ जनताको इच्छा आकाङ्क्षा कसरी पूर्ताल गर्न सक्ने? समस्या त्यहाँनिर छ कि। त्यस कारणले सबैभन्दा कुरो के हो भने थाइतो जेनजी आन्दोलनबाट उठेका कुराहरू छ नि, मुद्दाहरू तपाईँलाई के भन्दाखेरि प्रत्यक्ष कार्यकारिणी हुनुपर्ने, प्रदेश खारिजका कुरा एउटा कुरा के छ भने यो संविधानलाई मान्ने र यो अहिलेको अवस्थामा हामी जाने हो भनेदेखि प्रदेश खारिज भन्ने कुरा उठेर विषय होइन।
प्रदेश खारेजको पनि कुराहरू थियो।
हेर्नुहोस्, त्यो पोजिटिभ होइन, त्यो पोजिटिभ होइन है।
अनि फेरि यो होइन, त्यो
एउटा कुरा भन्छु, 3 तहको सरकार छ, 3 तहको सरकार, त्यो सरकारलाई चाहिँ हामीले इम्प्लिमेन्टको पाटोमा चाहिँ सही सत्य तरिकाले अगाडि बढाउने हो भनेदेखि यो धेरै राम्रो व्यवस्थापन हो, व्यवस्था हो। हेर्नुहोस्, यो जसले जे भने पनि
अहिलेको सरकार सुशीला कार्कीको सरकार संविधानपूर्वक छ
संविधानपूर्वक छ भन्दा पनि मैले त्यो के भनौँ तपाईँलाई होइन, संविधानसँग सम्मत कुरा भन्दा पनि यो संवैधानिक व्यवस्था के हुन्छ भन्दाखेरि 6 महिनाको लागि बाहिरबाट बनाउन सक्ने जुन व्यवस्था छ नि त्यही तहत उहाँ बन्नु भएको हो होइन। त्यसमा पनि के भन्दाखेरि संसदीय व्यवस्थाका यो सङ्घीय भनौँ न यो के भन्छ संसद विघटन भएको अवस्थामा र एउटा जेनजी मोमेन्टले विस्थापित गरेको अवस्थामा बनेको।
होइन, त्यो संसद विघटन पनि संवैधानिक भएन भन्ने कति सांसदहरूज्यूले, ठुला बडा केपी ओलीज्यूले नै भन्नुभएको छ, मुद्दा पनि रिट पनि दिनुभएको छ सर्वोच्चमा भनेर सुनिएको छ। के हो वास्तविकता? त्यो साँच्चीकै असंवैधानिक हो त?
अब यो असंवैधानिक र असंवैधानिक भन्दाखेरि विशेष परिस्थितिमा संसद विघटन भएपछि तपाईँको यो सरकार बनेको हो होइन। त्यो मोमेन्टले जुन कुराहरू माग गरेको छ त्यो माग चाहिँ पुरा भएर चाहिँ संसद विघटन भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो मेरो व्यक्तिगत कुरा है।
त्यो माग पुरा भयो र कसो लाग्दैछ?
छैन, भएको छैन, भएको छैन, भएको छैन,
अब मान्यज्यू भनौँ कि मन्त्रीज्यू भनौँ, अहिले त मन्त्रीज्यू हुनुहुन्छ, एउटा कुरा कसो भयो भने तपाईँमाथि अब भोलिको दिनमा तपाईँ पनि त चुनाव लड्नुहुन्छ नि 84मा होइन? तपाईँको चुनाव पनि 84मा हुन्छ कि यसपालि राजीनामा दिएर फेरि सङ्घीय सरकारमा जाने योजना छ?
छैन, छैन, छैन।
छैन है। अनि फेरि 84मा जानुहुन्छ। 84मा तपाईँहरूले मत माग्दा के मेरो बहुमत पाएन, मैले यसो भएन, मेरो पार्टीले राम्रो गर्न पाएन, यो 4-5वटासँग मिलेर सरकार बनाउनुपर्छ भनेर जनताले भनिरहँदा जनताले तपाईँहरूलाई के भन्छ भन्नुहोस् त, कसो लाग्दैछ?
एउटा कुरा त के हो भन्दाखेरि जनताले के भन्छ भन्दाखेरि पनि आफूले चाहिँ के भन्ने भन्ने कुरा हो कि
अन्त तपाईँहरूले त राम्रै गर्नुभएको छ भनेर भन्नुहुन्छ नि,
यहाँ सुन्नु होइन, राम्रो र नराम्रो गर्ने कुरा मूल्याङ्कन गर्ने जनता जनार्दन हो। हेर्नुहोस्, मैले के गरेँ के गरिनँ त्यो कुरा जनता जनार्दनले छुट्याउने कुरा हो है। तर वास्तविकता कुरा गर्नुहुन्छ भनेदेखि एउटा यथार्थ न हो कि हो। तपाईँ जुनसुकै पार्टीलाई एउटा पार्टी चुनेर एउटालाई दिनुहोस् न, पूर्ण बहुमत दिनुहोस्, त्यसले 5 वर्ष स्थायित्व रूपमा सरकार चलाउँछ। होइन भनेदेखि अहिलेको स्थितिमा पोसिबल छैन, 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 म मान्दिनँ।
त्यो पोसिबल छ लाग्दैछ? हुन्छ नेपालमा त्यस्तो? छैन नि।
यसको लागि तपाईँलाई भनिहालेँ संविधान संशोधन हुनुपर्छ। त्यो नेकपा माओवादीले त्यतिखेर पनि जतिखेर संविधान बन्यो 2072मा त्यतिखेर पनि नोट अफ डिसिजन लेखेको छ।
तपाईँलाई के भन्दाखेरि कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी जनता निर्वाचित, जननिर्वाचित,
होइन, तपाईँहरूको म एउटा कुरा माओवादी केन्द्रको कुरा गर्नुभयो नि, एकचोटि तपाईँहरू फुट्नुहुन्छ। यही माधव नेपालसँग एकीकृत समाजवादी भनिएको थियो नि यो पार्टी, उहाँहरूसँग तपाईँहरू एकचोटि फुट्नुहुन्छ, फेरि जुट्नुपर्ने आवश्यकता कसरी आइदिन्छ? तपाईँहरू नसक्ने भयो कि कसो हो?
त्यो समयको काल परिस्थितिले गर्ने कुरा हो होइन।
तपाईँले यसले सम्बोधन गर्दा कुन पार्टीको नेता भन्ने ल भन्नुहोस् न, तपाईँले यसले कुन पार्टीको नेता भन्ने?
मुभमेन्टमा हिँड। म अहिले नेपाली कम्युनिस्ट पार्टीको नेता हो।
नेपाली कम्युनिस्ट पार्टीको। तर तपाईँ निर्वाचित भइरहँदा माओवादी केन्द्रको हुनुहुन्थ्यो नि।
एकदम एकदम हो। म त मेरो अझ ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म स्वतन्त्र जितेको मान्छे हो।
अब पार्टी नै चेन्ज भइदिन्छ, जनता अल्मलाउँदैन र स्वतन्त्र जित्नु भएको छ,
स्वतन्त्र जितेर माओवादीमा प्रवेश गरेको मान्छे हो म।
त्यसो किन होला मान्यज्यू, मन्त्रीज्यू?
अब त्यो मेरो अब मैले स्वतन्त्र जनतामा गएको मान्छे हो कि।
होइन, किन मतलब के हेर्नुभयो माओवादीमा कि स्वतन्त्र जितेको मान्छेले माओवादीमा गयो? अलिकति भन्नुहोस् न बेसिकमा।
तपाईँलाई एउटा कुरा के छ भन्दाखेरि अहिले तपाईँलाई देखिएको 2072 को संविधानको कुरा गर्नुहुन्छ भने नेकपा माओवादीले 10 वर्ष जनयुद्धबाट प्राप्त गरेका उपलब्धिहरू तपाईँलाई जस्तो कि यो के भन्छ हामीले देखेको यो सङ्घीयता, तपाईँलाई त्यसपछि तपाईँलाई के भन्छ भन्दाखेरि यो सबै जात जातिहरूको यो जुन आरक्षणका कुराहरू होइन, त्यसपछि यी कुराहरूलाई त के गरेको छ उसको एजेन्डामा आएको संविधान हो नि त। आज तपाईँले संविधानका पाटोमा हेर्नुहुन्छ भनेदेखि बहुजाति, बहुभाषी, बहुधार्मिक, महिलाको अस्तित्व सबै कुरा स्थापित कसले गर्यो त? यो एजेन्डा त त्यतिखेर माओवादीले गरेको एजेन्डा होइन, जसले त्यो भन्ने कुरा हो कि, तर जनयुद्धबाट आएका कुराहरू हुन् नि त त्यो कुराहरू त।
माओवादीले गर्यो, एमाले भन्छ एमाले गर्यो, कङ्ग्रेसले भन्छ कङ्ग्रेसले गर्यो।
तपाईँहरू जस्ता यो पत्रकारहरूले पनि थाहा छन् यो कुरा
2047मा लोकतन्त्र गणतन्त्र आएको हो, होइन?
होइन। यदि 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 माओवादीले गरेको एजेन्डा होइन भनेदेखि उहाँहरू प्रत्यक्ष कार्यकारिणीमा जान किन डराउनुहुन्छ?
ठिक, कसले डराएको हो त्यो त तपाईँहरू गर्नुहोस् न, कसले गरेको छैन?
त्यो डराएको ठुला पार्टी जो यो देशका राष्ट्रिय पार्टी भनाउँदा यो जुन तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस, तपाईँले भन्नुभयो एक नेकपा एमाले, उहाँहरू डराएको हो नि त।
ठिक छ, डराएको छ,
हामी त जान त तयार छौँ नि, हामी त जान तयार छौँ नि, एकदम तयार छौँ नि।
तयार हुनुहुन्छ, तर उहाँहरू छैन,
उहाँहरू छैन।
उहाँहरू
एजेन्डा तपाईँलाई थाहा छ नि त्यो कुरा
त्यसो छ।
छ नि त्यो।
मन्त्रीजी, अब अलिकति मन्त्रालयतिर जाउँ। तपाईँ मन्त्री हुनुभयो, अब मन्त्रालय तपाईँको कुरा सुनिरहँदा मलाई इमान्दार लाग्नुभयो है, म एकदम सटिक भन्दैछु।
भन्नु न, इमान्दार र नइमान्दार।
स्वतन्त्र निर्वाचित भएर आउनुभएको छ नि त तपाईँ। अब जवाहरलाल कुशवाहाजीले मन्त्री भइहाल्दा जनताले पाउने कमसेकम एउटा यस्तो कुन काम हुन्छ जुन तपाईँ मन्त्रालय छोडेर जाँदा पनि तपाईँको नाम मन्त्रालयभित्र हुन्छ, मन्त्री यो जवाहरलालजी भएको बेलामा यसो काम गरेको थियो भन्ने कुन योजना छ तपाईँ नजिक?
हेर्नुहोस्, म तपाईँलाई अघि सुरुमै मैले भने
होइन, भन्नुभयो, तर त्यही पनि त होला नि, मन्त्री भनेको मुख हेराउनको लागि तपाईँ बस्नुभएको छैन नि, सेवाहरू लिनको लागि त बस्नुभएको छैन नि।
होइन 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 होइन, म जनताको पक्षमा वकालत गर्न यहाँ बसेको हो, जनताको कुरा काम गर्ने हो, जनताको म नोकरको रूपमा काम गर्न आएको हो।
त्यही त, के गर्नुहुन्छ एउटा?
मैले को जनताको होइन होइन, यथार्थमा हो, यथार्थमा हो।
तर भनाइमा नोकर र गराइमा मालिक।
तपाईँलाई म भन्छु, मैले भने नि तपाईँलाई वर्षौँ नभएका कामहरू म अगाडि सार्दैछु। त्यो कामहरू म धेरै हदसम्म यही आर्थिक मसान्तभरिमा म अगाडि बढाउँछु। त्यो धेरै जनताहरूले खानेपानी चाहे सिँचाइका कुराहरू उपलब्धि लिनुहुन्छ र म ठोस नीतिगत कामहरू गर्छु। हेर्नुहोस्, त्यो अरूले आएर झारो टार्ने काम, वितरणमुखी बजेट प्रणाली, त्यस्ता काम म गर्दिनँ।
पहिलाको सरकारमा, योभन्दा पहिलाकै सरकारको कुरा गरौँ न, यो जुन बेला सरकार थियो नि त्योमा चिठीहरू बिक्री हुन्थ्यो, थाहा छ?
थाहा छ मलाई।
त्यो 10% 20%मा बिक्री हुन्थ्यो।
हो, एकदम एकदम।
त्यो बिक्री यसपालि हुन्छ कि हुँदैन?
मेरो मन्त्रालयबाट कहीँबाट सुन्नुभयो र त्यस्तो थाहा पाउनुभयो भने तत्काल मलाई सोध्नु होला, त्यस्ता मान्छेहरू मलाई पठाइदिनु होला, म हदैसम्म कारवाही गर्छु।
त्यो कमिसनको खेला हुँदैन।
हुँदैन हुँदैन,
मन्त्रीजी, अब तपाईँ एकदम सचेत मन्त्री भएको हुनाले म तपाईँलाई एउटा कुरा अझै सोधिदिउँ। यो बाहिर मन्त्रालयको बाहिर, तपाईँकै मन्त्रालयको ठ्याक्कै बाहिर हेर्नुहुन्छ नि, ठुलो बोर्ड लागेको छ नो पार्किङको, तर त्यही सरकारी गाडीहरू म भिडियो पार्किङमा छ।
पार्किङ भइरहेको।
यो आजदेखि नभई मन्त्रीहरू फेरि यो, तर यो बोर्ड लागेको लागेछ र गाडी त्यहाँको त्यहाँ छ। भन्नुहोस् न, यो कुराहरू तपाईँ सचेत भएको हुनाले अब मन्त्रालयबाट के गर्नुहुन्छ? यसोहरूलाई कारवाही हुन्छ कि नीति नियम कानुन सर्वसाधारण जनताको लागि मात्र?
एउटा कुरा तपाईँलाई मैले अघि पनि संवादको कुरामा मैले तपाईँसँग व्यक्तिगत भने, मैले भनिसकेँ, म यो मन्त्रालय आउने बित्तिकै यो व्यवस्थापन गर्नुहोस् भनेर मैले सचिवजीलाई निर्देशन गरिसकेको छु। उहाँ लागिसक्नु भएको छ। अहिले केही हदसम्म यसका उहरू बाटोका पेटीहरू सफा पनि भएको छ। यो 15 दिनभित्रमा तपाईँले यो सबै व्यवस्थापन देख्नुहुनेछ।
15 दिनभित्रै यो तपाईँकै मन्त्रालयबाट हुन्छ।
एकदम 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 हुन्छ।
अब मन्त्रीजीको पार्टीप्रतिको यो कसो लाग्दैछ, मध्य प्रदेशमा के हुन्छ? अलिकति पार्टीगत कुरा पनि सोधौँ न त है, कसो लाग्दैछ यसपालिको चुनावमा के हुन्छ माओवादी केन्द्रको, ए तपाईँ कम्युनिस्ट पार्टीको?
माओवादी केन्द्र यो चुनावको परिणाम अहिले ठ्याक्कै भन्न सक्ने स्थितिमा म छैन है।
त्यही पनि कसो लाग्दैछ तपाईँहरूको कुरा? अब तपाईँहरूको कामले त बोल्ने हो नि त मत परिणाम।
अनि एउटा कुरा के हो भन्दाखेरि हामीले एउटा कुरा के अपेक्षा गरेका छौँ भन्दाखेरि जनतासँग, इभन नेपाली कम्युनिस्ट पार्टीले तपाईँको के भन्दाखेरि हामी जिम्मेवार छौँ, जिम्मेवारमा पदमा बस्दै गर्दा जिम्मेवारी पुरा गर्छौँ, जनताको पक्षमा वकालत गर्छौँ। यो अहिले जुन देशमा देखिएको विकृति विसङ्गतिको विरुद्धमा हामी लागेका छौँ र लाग्नेछौँ निरन्तर रूपमा। र तपाईँलाई यो अहिले जुन यो जसको एजेन्डा भन्छ उसले त्यो एजेन्डा इम्प्लिमेन्ट गर्ने पनि पाउनुपर्छ। यो संविधान 2072 पनि नेकपा माओवादीका एउटा जनयुद्धबाट आएपछि लेखिएका धेरै उपलब्धिहरू त्यहाँ छन्। ती उपलब्धिहरूलाई सार्थक बनाउनको लागि, कार्यान्वयन गर्नको लागि म जन समुदायसँग पनि अपिल गर्छु, तपाईँहरूले एकचोटि नेकपा माओवादीलाई फेरि बहुमत दिनुहोस् र त्यसपछि सरकार बनाएर तपाईँलाई गर्नुपर्ने कामहरू हामी एकदम रफ्तारमा गर्छौँ भनेर।
होइन, मधेस प्रदेशको सबभन्दा ठुलो पार्टी 57-58तिर थियो नि त, कि 61तिर है, 61तिर, 61 त्यो त्यही 64तिर थियो, तर बनाएको थियो नि त, मधेसी जनताले नै बनाएको हो।
61मा, 61 होइन 64मा हो।
तर तपाईँहरूले कहाँ कुरा खुस्काउनु भयो कि तपाईँहरू खुस्किनु भयो?
यहाँ सुन्नु न, तपाईँहरूले म खुस्किएको भन्दा, पार्टी खुस्कियो भन्दा पनि एउटा कुरा तपाईँलाई म भनिदिन्छु कि यहाँ राज्य सत्ता सञ्चालन गर्ने कुरामा हेर्नुहुन्छ भनेदेखि, निहालेर हेर्नुहुन्छ भने यहाँ परापूर्वकालदेखि बसिरहेका जुन शेरहरू छ नि,
पार्टी तपाईँको खुस्कियो। त्यो शेरमा त प्रचण्डजी पनि पर्नुहुन्छ नि।
पछि आएको उहाँ त्यतिखेर हुनुहुन्थेन, अगाडिदेखि जुन छ र यहाँका जुन ब्युरोक्राट छ नि, यहाँका जुन हेर्नुहुन्छ र यो देश सञ्चालन गर्ने प्रक्रियामा कहाँ कहाँबाट हस्तक्षेप हुन्छ यो कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यस कारणले ती कुराहरूलाई हेर्दै जाँदाखेरि
होइन, डाइरेक्ट भन्नुहोस् न, अब डाइरेक्ट भनौँ न, पूर्व भनौँ कि पश्चिम भनौँ, कहाँ भनौँ, कहाँ कहाँ भनौँ?
पूर्व पश्चिम सबैको प्रभाव छ भनौँ न, पूर्व पश्चिम सबैको प्रभाव छ, डाइरेक्टै कुरा छ नि, त्यो लुकाउने कुरै छैन नि। त्यो प्रभाव र प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले सञ्चालन गर्दै गर्दाखेरि उहाँले बिचैबाट राजीनामा दिनु परेको अवस्था पनि थियो। त्यो के कारणले थियो, यी सबै यावत कुराहरू गर्नुहुन्छ भने कार्यान्वयन गर्न नदिएको हो भन्ने कुरा बुझिन्छ।
अनि मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीको करेजले ठुलै हेर्दैछु यो बालेनको लिएर, कसो लाग्दैछ? भोलि 5 गते बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरू आउँदै हुनुहुन्छ भनेर सुन्दैछौँ, कसो लाग्दैछ फेरि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको के हुनेछ?
यहाँ सुन्नु न, अब स्वतन्त्र पार्टी आउँदैछन्, बालेन आउँदैछन्, घन्टी आउँदैछन्, विभिन्न आउँदैछन्, विभिन्न नारा लिएर आउँदैछन्।
बालेनप्रति तपाईँको के छ भावना?
एउटा कुरा के हो भन्दाखेरि यो देशलाई उहाँहरूको भिजन के त, उहाँहरूले के चाहिँ दिएर आउनु भएको छ अहिलेसम्म, उहाँहरू बिचबाट आउनु भएको छ, उहाँहरूको नयाँ के गर्ने त, के गर्ने?
नयाँ केही गर्नुहुन्छ नि त, नयाँ अनुहार, जेएनजी आन्दोलन भयो, नयाँ पुस्तान्तरण चेन्ज गर्नको लागि वैकल्पिक शक्तिहरू आउँदैछ भनेर भन्दैछ नि त।
यहाँ सुन्नु न,
सोसल मिडियादेखि लिएर बच्चा बच्चामा क्रेज छ हजुर बालेनको।
यहाँ सुन्नु न, तपाईँलाई एउटा कुरा भन्दैछु, बच्चा बच्चामा क्रेज होला, त्यो आफ्नो ठाउँमा छ, म मान्छु। जेनजी पछिको मुभमेन्टबाट उहाँहरू आउनु भएको छ, तर उहाँहरूले के चाहिँ इम्प्लिमेन्ट राज्यको लागि दिनुभएको छ त अहिलेसम्म? के विश्वास गर्ने हामीले? एउटा नम्बर 1 कुरा। दोस्रो कुरा के भन्दाखेरि उहाँहरू आउँदै गर्दाखेरि उहाँहरूको राजनीतिक पृष्ठभूमि के
नयाँले त राजनीति गर्न पायो नि, अब नै उहाँहरूको पृष्ठभूमि बन्छ।
पायो, मैले पाएन भनेर स्वतन्त्र छ
उहाँहरूको पृष्ठभूमि अब रविजीको कुरा गरिरहँदा उहाँहरूले पत्रकारितामा कस्तो गरेको थियो भन्ने थाहा होला नि तपाईँलाई,
होइन। रविजीले पत्रकारितामा धेरै कुरा गर्नुभएको थियो, तर रविजी नै अहिले कुन कुन मुद्दामा फस्नु भएको तपाईँहरूलाई थाहा छ नि त।
साबित भइसकेको छैन नि।
साबित नहुँदा पनि उहाँ त त्यो मुद्दामा त लाग्नु भएको छ नि, सक्छ, त्यो मैले नाइ भनिनँ, तर त्यो कुरा होइन नि, त्यो कुरा होइन नि।
त्यो त तपाईँमाथि पनि कसैले मुद्दा दिन सक्छ नि, होइन मन्त्रीजी? म माथि पनि दिन सक्छ नि
मैले गल्ती गर्छु भने मलाई मुद्दा दिन्छ, म मुछिन्छु भने मलाई मुद्दा दिन सक्छ, तर केही कुरा त होला नि त्यो भित्र, तब पनि मुद्दा गयो त्यहाँनिर। उहाँलाई नै किन दिए त, अरूलाई दिनु पर्दैन थियो
होला, कुनै रिस होला, आवेग होला।
होइन? उहाँलाई नै कस्तो रिस हुन्छ
अब पत्रकारिता गरिरहँदा धेरै चुनौतीपूर्ण यात्राहरू तय गर्नुपर्छ नि, धेरैलाई फसाएका हुन्छन्, धेरैलाई गाह्रो गरेको बेलामा बोलेका हुन्छन्, धेरैलाई अब एक्सपोज गरेका हुन्छन् भन्ने मान्छेहरू गर्दैन हजुर आफ्नो तर्फबाट सम्भवतः प्रयास फसाउने,
त्यो, हुँदैन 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 होइन। त्यो एउटा कुरा के हो भन्दाखेरि म के हो र मैले के गर्नुपर्छ र म कहाँ के बोल्नुपर्छ र मैले वास्तविकता जनताको कुरा के हो त्यो कुरै बुझ्दिनँ भने म राजनीति गरेको कुनै अर्थ छैन।
उहाँहरू बुझ्नुहुन्न।
मैले नबुझेको भनेकै छैन, उहाँलाई मैले केही भनेकै छैन नि, उहाँहरू नबुझ्ने।
अनि बालेनजीलाई तपाईँ कसरी हेर्नुहुन्छ ल भन्नुहोस्? यो उहाँ मधेसको भन्दैछ नि त, महोत्तरी एकडारा गाउँपालिकामा उहाँको जन्म भएको छ, मधेसी हो भनेर, मधेसी छोरा प्रधानमन्त्री भन्दैछ भनेर नाराहरू लाग्दैछ।
के भन्दै हुनुहुन्छ त्यो विषयमा तपाईँ?
अब त्यो हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि मैले अहिले यो राजनीतिक विषयमा, राजनीतिक उसमा अर्काको कुरालाई लिएर मैले बोल्न राम्रो पनि हुँदैन होइन।
होइन, त्यही पनि बोल्नु पर्यो नि, तपाईँ पनि एउटा ठुलै दल पार्टीको नेता हुनुहुन्छ नि।
यहाँ सुन्नु न, ठुलै दल भए पनि एउटा के हो भन्दाखेरि उहाँहरूको कुरा हो होइन, उहाँहरू राजनीतिमा आउनु भएको छ, स्वतन्त्र रूपमा आउनु भएको छ, प्रतिस्पर्धात्मक कुरा हो होइन। भोलि उहाँ ठाउँमा जानुहुन्छ, उहाँलाई जनताले पत्याएर जानुहुन्छ, उहाँले यो राज्य सत्ता चलाउनुहुन्छ, त्यही भन्ने हो मैले, अरू के भन्ने।
ठिक छ, धन्यवाद मन्त्रीजी। अन्तमा हामी एउटा कुरा गरौँ, तपाईँ अहिलेसम्म 1 महिना 10 दिनमा के के गर्न सक्नुभयो त्यो देखिएको छैन जनतामाझ, अब देखिन्छ भन्ने हामी चाहन्छौँ र त्यसपछि फेरि म आउँछु एउटा कुनै न कुनै कार्यक्रमकै हिसाबले यदि म जनकपुर आएँ भने तपाईँको रिपोर्टिङ गर्नेछु र तपाईँले बाचा गर्नुभएको कुराहरू यथावत होस् भन्ने कामना छ। के साँच्चीकै कति दिनपछि जनताहरूमाझ तपाईँले गरेका कामहरू देख्न पाउँछ त?
अब काम हामी छिटै सुरु गर्दैछौँ, हामी प्रक्रियामा सबै लागिसकेका छौँ। यो अलिकता के भन्दाखेरि अब अहिले चुनावी सरगर्मी कारणले पनि केही कुराहरू र हाम्रो मुख्यमन्त्री नेकपा के अरे नेपाली काङ्ग्रेससँग सम्बन्धित उहाँ हुनुहुन्छ, उहाँको पार्टीमा अहिले जुन क्राइसिस देखिएको छ त्यो समस्याले पनि त्यो के भएको छ भन्दाखेरि अलिकता केही कुराहरू अलि रोकिएको छ, उहाँ त्यो व्यवस्थापनमा हुनुहुन्छ।
त्यही फर्स्टमै सोधेँ।
अब यो केही होइन, हामी एकदम अर्को हप्तादेखि लगभग काम सुरु हुन्छ।
हुन्छ मन्त्रीजी, एउटा कुरा के छ भने हामी किसानले उब्जाएको जुन भात हुन्छ नि, चावल हुन्छ नि, गेहूँ उहाँले नै उब्जाएको दिन्छ, त्योबाट आटा बन्छ, त्यो हामी खान्छौँ, चाहे सिडिओ होस्, एसपी होस् या प्रधानमन्त्री नै किन नहोस्, तर किसानहरू मार्कामा छ हजुर। हाम्रो देश कृषि प्रधान देश हो, त्यसलाई तपाईँहरूको एउटा सिँचाइबाट कमसेकम उहाँहरूलाई फाइदा हुन्छ। त्यो यो मन्त्रालयबाट यसपालि सम्भवतः मधेस प्रदेशमा ठाउँ ठाउँमा किसानहरूको लागि लाभ हुन्छ है, विश्वास गर्छ जन?
एकदम हुन्छ, विश्वास गर्नुहोस्। मैले गरेको सबै म एकदम एउटा के हो भन्दाखेरि मैले राम्रोसँग बुझेको छु, म पनि किसानकै छोरा हो र मलाई पनि थाहा छ यो मधेस प्रदेश भनेको एउटा उर्वर भूमि हो, यो भूमि बचाउनुपर्छ र यस भूमिबाट किसानहरूलाई कसरी हामी लाभान्वित गर्न सक्छौँ, किसानलाई कति अधिक से अधिक सिँचाइ सिन्चित गर्न सक्छौँ र उहाँहरूको व्यवस्थापन, उहाँहरूको जुन एउटा समस्या छ भनौँ न, एउटा उत्पादन भएपछि बिक्री वितरणदेखि लिएर विभिन्न खाले समस्याहरू छ। हुन त त्यो मेरो मन्त्रालयमा अन्तर्गत कृषि मन्त्रालय त यो होइन, तर सिँचाइको पाटोमा मैले गर्नुपर्ने कुराहरू म एकदम निस्वार्थ।
होइन, सिँचाइको मामलामा कस्तो भएको छ भने मन्त्रीजी, पानी नचाहेको बेलामा पानी भइदिन्छ र पानी चाहेको बेलामा पानी नै हुँदैन, त्यसो त हेर्नुभएको छ नि।
अब त्यो त अब एउटा कुरा तपाईँलाई यहाँ सुन्नु न, मैले भने नि यो इन्भाइरोमेन्टल समस्या हो, यो अहिले पर्यावरणमा देखिएको समस्याहरू हो होइन। अब ओजन लेयरमा देखिएको समस्या, तापक्रम बढिरहेको छ
त्यसको पनि सचेतना कार्यक्रमहरू त मन्त्रालयले चलाउनु पर्ने थियो, तपाईँको मन्त्रालयले होइन, सम्बन्धित मन्त्रालयले।
होइन। यहाँ सुन्नु न, मैले त के भन्छु भन्दाखेरि नि यो सचेतना, यो तालिम, यो गोष्ठी, यो सेमिनार, यो जति पैसा यो राज्यको गएको छ नि वेस्टेज भएको छ भन्छु म चाहिँ कि। म कस्तो मान्छे र मलाई कस्तो लाग्छ भन्दा मेरो व्यक्तिगत मलाई कस्तो लाग्छ भने ती कुराहरूलाई हामीले इम्प्लिमेन्टको पाटोमा जानुपर्छ कि, बुझ्नु भएन? तपाईँ हामीले प्र्याक्टिकली कुनै कुरा गरेर देखायो भने जति तपाईँले बुझ्नुहुन्छ त्यो भर्चुअल चाहे तपाईँले त्यो के भन्छ बोलेर त्यो कुराहरू त्यति क्याच हुँदैन हेर्नुहोस् है। त्यस कारणले के हुनुपर्छ भन्दाखेरि यो योजना, यो कार्यक्रमहरू के हुनुपर्छ भन्दाखेरि यो हामी भन्छौँ यो ग्रास रुटबाट हुनुपर्छ कि है, यो टपबाट चाहिँ बटम होइन कि बटम टु टप हुनुपर्छ कि, अनि जनताको वास्तविकता के हुन्छ भने थाहा हुन्छ र त्यो अनुसारको इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ हेर्नुहोस्।
हस् मन्त्रीजी, धन्यवाद। तपाईँको कार्यकाल शुभमय रहोस् र यो मन्त्रालयले तपाईँको नाम तपाईँको मन्त्रालयले नै उच्चा गरोस् भन्ने कामले तपाईँको गरोस् न त यो मन्त्रालयबाट गरेको कामहरूले त्यसको शुभकामना दिँदै अहिलेको कार्यक्रमबाट बिदा चाहन्छु सर।
हस्, धन्यवाद। हस्, धन्यवाद।